जब नसा च्यापेर त्यो ब्लडमा चाहिँ तपाईँको त्यो बाक्लो ब्लड भएर जमेको, सर्कुलेसनमा तपाईँको डिस्टर्ब भएको होइन।
सर्कुलेसनमा समस्या भएको, डिस्टर्ब भएको।
अनि त्यहाँबाट तपाईँको छाला चिलाउने रोगहरू छ नि, अब तपाईँको यो पाइल्स फिस्टुलाहरू भयो, ग्यास्ट्रिक भयो होइन, भित्रका रोगहरू जति छन् जे छन्, मृगौलामा पत्थरी जम्ने, यस्ता कुराहरू सबै पानीबाट सर,
पानीबाट।
सबै पानीबाट, सबै। अब डाक्टर साहबहरूलाई पनि थाहा छ यो कुरा होइन, उहाँहरूको भनाइअनुसार पनि हामीले त्यही बुझेका छौँ। अब यो कुरा हुँदाहुँदै तपाईँको यो मृगौला रोगी मान्छेले पानी खानु हुँदैन भन्छ नि, हो, जति पानी खानुहुन्छ यो पानी जति त्यो अर्को धब्बा पानी खानु हुँदैन। मैले खाइरहेको छु पानी, यो हजुरलाई नै अहिले खानिदिन्छु, मैले खाइरहेको छु हेर्नु, यो पानीको टेस्ट गर्नु खानु त सर हजुरले फरक पाउनुहुन्छ टेस्ट, हजुरले नै खाइछ त।
अब यो खास यो पानी खाइसकेपछि टेस्ट भन्नुभयो नि, के त केही केमिकल त हालेर ल्याउनु भएको थिएन तपाईँले?
हजुर होइन सर, सेरामिक्स हुन्छ। सेरामिक्स मिन्स नेपालीमा ढुङ्गा, दर्शन ढुङ्गा भन्छन् नि त होइन, दर्शन ढुङ्गा हुन्छ
दर्शन ढुङ्गा, अझ ग्रामीण भेगतिर चाहिँ दल्छी ढुङ्गा, आगो पर्ने ढुङ्गा भन्छन्
हो। किनभने मलाई चाहिँ तपाईँको बेनिफिट चाहिँ तपाईँको खानासाथ ग्यास्ट्रिक आउट भएको छ, हरेक कुराहरू टक्सिनहरू आउट भएको छ होइन, पानीकै कारणले।
पानीकै कारणले। यो बोतल लिइसकेपछिको कुरा हो।
तपाईँको यो पेटमा ढुस्सो भइरह्यो भने अहिले यो तपाईँ पानी खानुहोस् होइन, यो अजिनो जस्तो भएको बेला पानी खानुहोस्, तपाईँलाई अहिले चाहिँ त्यो वायु आउट हुन्छ क्या, स्वाट्टसितले तपाईँको चाहिँ नि डकार आउँछ होइन, अनि हलुङ्ग भइहाल्छ। भनेपछि तपाईँको अल्कलाइन पानी भनेको यस्तो रहेछ हाम्रो शरीरको लागि, तपाईँको यो ब्लडसँग चाहिँ चाँडै घुलमिल हुने खालको क्या। हाम्रो ब्लडमा पनि त तपाईँको 7.5 पिएच हुँदो रहेछ होइन, खास फिक्स चाहिँ डक्टरहरूलाई थाहा छ, नर्सहरूलाई थाहा छ उहाँहरूलाई। त्यही पनि हामीले सुनेअनुसार चाहिँ के छ भने तपाईँको 7.365 चाहिँ ब्लडको पिएच हाम्रो शरीरमा हुन्छ। यो चाहिँ 8 पिएचदेखि माथिको हुन्छ, 8 पिएच 8.5 पिएचको पानी हुन्छ। त्यति हुनसाथ चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो ब्लडमा चाहिँ मिल्न सक्ने पानी भयो। यसमा हामीसँग मिसिन पनि छ, तातो चिसो मिसिन पनि छ, नर्मल मेसिन पनि छ होइन, अब टक्सिनहरू आउट गर्ने, तरकारीहरू धुने खालका मेसिनहरू पनि छन्। यो सबै अल्कलाइन पानी बनाउने मेसिन र अल्कलाइन यो पानी बनाउने बोतल भयो। यसले पनि केही राहत मिल्छ भन्ने कुरा हामीलाई पानी 70% हुँदो रहेछ। हजुर, मैले ल्याएको बोतल यो एबिएच ब्रान्डको बोतल हो, यो चाहिँ नि हाम्रो ब्रान्ड हो होइन, ढुङ्गेधारामा अफिस छ यहाँ वनस्थलीको।
जुन बोतल भन्नुभयो तपाईँले,
अब हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ, हजुरको तातो कुरा मार्फत सम्पर्क गर्न पनि सक्नुहुनेछ, हजुरलाई पनि थाहा छँदैछ होइन, हजुरले पनि सहयोग गरिदिनु होला उहाँहरूलाई। अहिले हामीलाई तपाईँको बाहिर वातावरण पनि प्रदूषण छ, पानी पनि दूषित खाइयो भने के हुन्छ त, यति बुझौँ न हामीले, अरू केही भन्नै परेन त यहाँ। तपाईँको हामीले छँदैछ,
बाहिरी वातावरण त प्रदूषित छँदैछ, यसलाई रोक्न सक्छौँ भन्ने हाम्रो धारणा होइन,
कहाँबाट यो बोतलले रोक्ने, कहाँबाट पानीले रोक्ने, यो होइन त।
होइन।
हजुर
तर सबैभन्दा पहिला त हाम्रो स्वास्थ्य नै चाहिँ स्वस्थ हुनु पर्यो।
हो, हामी स्वास्थ्य स्वस्थ रहेछ भने हजुर
त्यो भइसकेपछि त्यहाँपछि प्रदूषणसँग लड्न सक्ने क्षमता चाहिँ हामीले बनाउनु पर्छ भन्ने धारणा तपाईँ
हाम्रो धारणा यही नै हो। किनभने कम्तीमा पानी अलिक चाहिँ अल्कलाइन खाइदिउँ, यो तपाईँको अहिले आएको प्रदूषणसँग लड्ने क्षमता चाहिँ हल्का फुल्का केही न केही हाम्रो नर्मल चाहिँ नि शरीरभन्दा वृद्धि भएर आउँछ क्या।
प्रत्यक्ष रूपमा आफ्ना विचारहरू राख्नको निमित्त रामहरि हायु सर हुनुहुन्छ। सर स्वागत छ, नमस्ते।
हजुर नमस्कार, र सम्पूर्ण हेरिरहनु हुने हाम्रो मित्रहरूलाई पनि तातो कुरा हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई नि हार्दिक नमस्कार, म रामहरि हायुको तर्फबाट।
अब विषयवस्तुतर्फ लागौँ। अहिले पछिल्लो समयमा वायु प्रदूषण भनेर विज्ञहरूले पनि भन्नुभएको छ, सरकारले पनि सुरक्षित रहन आग्रह गरेको छ।
हस् हजुर,
अब यसमा के छ यहाँको चाहिँ विचार?
अब मेरो विचार चाहिँ कस्तो छ भने तीर्थ सर, हामीले जतिसुकै बेला पनि सतर्क हुने अवस्था आएछ। यहाँ राजनीति पनि उथलपुथल हुने है, पानी नपर्ने, भूकम्पहरू आउने, प्राकृतिक जोखिम त्यत्तिकै छ, कृत्रिम जोखिम पनि त्यत्तिकै देखाएको छु मैले चाहिँ होइन। यस्तो बेला हामी कसरी बाँच्ने भन्दाखेरि मलाई पनि एउटा चिन्ता लागेर होइन, मलाई पनि चिन्ताले उलतपुलत भएको छ। अहिले हाम्रो सर्वसाधारण जनताहरू, सबै मित्रहरू, ठुला बडा बुद्धिजीवीदेखि लिएर साधारण जनताहरू पनि तपाईँको पक्कै पनि म जस्तै चिन्तामा हुनुहुन्छ भन्ने मैले ठानेको छु। यसमा चाहिँ हामी सजग हुन र सतर्क हुन अति आवश्यक छ। र जुन मौसमविद जानकारहरूले त के पनि भन्नुभएको छ भने तपाईँको यो काठमाडौँ उपत्यकाभित्र चाहिँ अति आवश्यक बिना बाहिर निस्किँदै ननिस्किनु। मैले हिजो तपाईँको समाचारमा अति आवश्यक बिना निस्किँदै ननिस्किनु।
अत्यावश्यक।
सकेसम्म निस्किँदै ननिस्किनु, बाहिरी यो बाहिरी हावा सकेसम्म बाहिरी हावामा हिँड्दै नहिँड्नुहोस्।
सकेसम्म ननिस्किनु, अति नै पर्छ। यहाँ त लकडाउन हुने सम्भावना पनि भनेर हिजो सूचना देखियो, नेपाल टेलिभिजनबाटै देखियो,
केही वर्ष अगाडि वायु प्रदूषणकै कारणले विद्यालयहरू पनि बन्द भएका थिए होइन?
बन्द भएका थिए। हजुर, हो हो,
त्यो कन्डिसन आउन लागेको छ, त्यो गर्न सक्ने स्थिति पनि छ भन्ने कुरा तपाईँको।
एकदमै एकदमै। अब यो हस्पिटलले थाम्ला जस्तो छैन क्या, बिरामीहरूको चाप बढ्ला जस्तो त्यस्तो बुझियो। अब हामी खासै कुनै वैज्ञानिक होइन, तर हाम्रो तपाईँको यो उमेरको अनुभवबाट, हिसाब किताबबाट हावापानीको कारणले गर्दाखेरि कहिले हामीलाई रुगा लागिरहेको हुन्छ, कहिले ज्वरो आइरहेको हुन्छ होइन, कहिले एक्कासी टाउको दुखेर हुन्छ, वाक वाक लागिरहेको हुन्छ, हरेक किसिमका भोगाइका कारण हामी कुनै वैज्ञानिक चाहिँ होइन तीर्थ सर, म फेरि बुझ्नु भएन। त्यसो हुनाले मैले के पनि भन्न खोजेको भने हजुरले आज यहाँ बोलाउनु भयो तपाईँको स्टुडियोमा, तपाईँको यो सञ्चार माध्यममा हेरिरहनु हुने मित्रहरू सम्पूर्णलाई मैले एउटा आग्रह के गर्न खोजेँ भने सबै कुरामा हामी सेफ रहँदै जाने, सकेभर तपाईँको अक्सिजन प्राप्त बढी जहाँ हुन्छ त्यतातिर जाने, बिहान बिहान सफा पानीले नुहाउने धुवाउने होइन, अनिखेर जहाँ अक्सिजन बढी छ त्यतातिर चाहिँ बढी मात्रामा हामीले चाहिँ निर्भर पर्ने जस्तो अहिलेको कन्डिसनलाई मैले बुझेको छु। र धेरै मान्छेको भिडभाड पनि नगरिदिन पनि राम्रो हुन्छ भन्ने बुझ्छु म होइन। अब हामी कुनै वातावरणविद त होइन, तर भोगाइको कुरा अहिले पनि मैले भने। यो मध्येमा तपाईँको हाम्रो चाहिँ नि अफिसमा एउटा डिस्ट्रिब्युट गरेका छौँ यो एभिएच ब्रान्डको अल्कलाइन पानीको बोतल हेर्नुहोस् है। अनि यसमा हामीसँग मिसिन पनि छ, तातो चिसो मिसिन पनि छ, नर्मल मेसिन पनि छ होइन। अब टक्सिनहरू आउट गर्ने, तरकारीहरू धुने खालका मेसिनहरू पनि छन्। यो सबै अल्कलाइन पानी बनाउने मेसिन र अल्कलाइन यो पानी बनाउने बोतल भयो। यसले पनि केही राहत मिल्छ भन्ने कुरा हामीलाई पानी 70% हुँदो रहेछ सर चाहिँ हाम्रो।
पक्कै पनि यो सन्दर्भमा आउँछु। भन्नको मतलब तपाईँहरूसँग चाहिँ अलिकति व्यक्तिहरूलाई सुरक्षित गर्ने उपायहरू छन् भन्न खोज्नु भएको।
हजुर, पानी शुद्ध खाइयो भने पनि यो आपत्ति घडीमा चाहिँ केही न केही हामीलाई बेनिफिट मिल्छ भन्ने कुरा हो।
जुन अहिलेको प्रदूषण अर्थात् यो चाहिँ भनिन्छ नि अहिले पछिल्लो समयमा चाहिँ जुन प्रदूषणकै कारणले विभिन्न रोगहरू उत्पत्ति हुने भए होइन, त्योबाट सुरक्षित रहनको लागि चाहिँ तपाईँहरूसँग पनि तपाईँहरूको प्रोडक्टले पनि मद्दत गर्छ भन्ने कुरा तपाईँहरूको।
उत्पत्ति हुने भए हजुर हजुर केही मद्दत चाहिँ पक्कै पनि गर्छ भन्ने कुरा हो हाम्रो।
जस्तो तपाईँ ल्याउनु भएको बोतल यो स्क्रिनमा देखाइदिनुहोस्, जुन बोतल भन्नुभयो तपाईँले।
हजुर हजुर, मैले ल्याएको बोतल यो एभिएच ब्रान्डको बोतल हो। यो चाहिँ नि हाम्रो ब्रान्ड हो होइन, ढुङ्गेधारामा अफिस छ यहाँ वनस्थलीको। अब हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ, हजुरको तातो कुरा मार्फत सम्पर्क गर्न पनि सक्नुहुनेछ, हजुरलाई पनि थाहा छँदैछ होइन, हजुरले पनि सहयोग गरिदिनु होला उहाँहरूलाई। र यो पानी चाहिँ तपाईँको एउटा छाने, यो बोतलमा चाहिँ छानेको पानी हाल्नुपर्छ, मतलब फिल्टरको पानी हाल्नुपर्छ।
फिल्टर गरेको पानी।
फिल्टर गरेको पानी हालेर आधा घन्टा राखेपछि तपाईँको यो अल्कलाइन बन्छ। अब धेरैभन्दा धेरै मित्रहरूले चाहिँ कहाँबाट पनि हेर्न सक्नुहुन्छ भने हाम्रो यो कुरातिर नगएर सिधै युट्युबमा गएर पनि अल्कलाइन वाटर भनेर उहाँहरूले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ, बेनिफिट पनि हेर्न सक्नुहुन्छ होइन। त्यो भयो मात्रै भने पनि तपाईँको हरेक चाहिँ नि हाम्रो अङ्ग अङ्गका टक्सिनहरूलाई चाहिँ तपाईँको आउट गर्न सक्ने क्षमता यसले पनि केही न केही बढावा दिन्छ, हाम्रो शरीरलाई लाभ दिन्छ, राहत मिल्छ।
योबाट राहत मिल्छ। ये जुन यो बोतलमा पानी राखिसकेपछि यसको जस्तो तपाईँको भनाइअनुसार केही समय राख्नुपर्छ यसमा पानी।
यसको तपाईँको आधा घन्टादेखि 40 मिनट राख्नुपर्छ। अनि त्यति राखिसकेपछि तपाईँको यो भित्र क्याट्रिज छ, त्यसले चाहिँ बुस्ट गर्छ, अल्कलाइन बनाउँछ होइन। अल्कलाइन बनाएपछि यो बोतलबाट मात्रै पनि खान सकियो, नत्र भने आफ्नै घरको धारामा हामीसित भएको मेसिन फिट गरेर पनि अल्कलाइन पानी बनाएर यतिखेर चाहिँ अल्कलाइन पानी सेवन गर्नुभयो भने हामीलाई केही न केही 100मा 5% मात्रै भए पनि बेनिफिट चाहिँ राम्रो मिल्छ। किनभने मलाई चाहिँ तपाईँको बेनिफिट चाहिँ तपाईँको खानासाथ ग्यास्ट्रिक आउट भएको छ, हरेक कुराहरू टक्सिनहरू आउट भएको छ होइन, पानीकै कारणले।
पानीकै कारणले यो बोतल लिइसकेपछिको कुरा हो।
तपाईँको यो पेटमा ढुस्सो भइरह्यो भने अहिले यो तपाईँ पानी खानुहोस् होइन, यो अजिनो जस्तो भएको बेला पानी खानुहोस्, तपाईँलाई अहिले चाहिँ त्यो वायु आउट हुन्छ क्या, स्वाट्ट सिधाले तपाईँको चाहिँ नि डकार आउँछ होइन, अनि हलुङ्ग भइहाल्छ। भनेपछि तपाईँको अल्कलाइन पानी भनेको यस्तो रहेछ हाम्रो शरीरको लागि, तपाईँको यो ब्लडसँग चाहिँ चाँडै घुलमिल हुने खालको क्या। हाम्रो ब्लडमा पनि त तपाईँको 7.5 पिएच हुँदो रहेछ होइन, खास फिक्स चाहिँ डक्टरहरूलाई थाहा छ, नर्सहरूलाई थाहा छ उहाँहरूलाई। त्यही पनि हामीले सुनेअनुसार चाहिँ के छ भने तपाईँको 7.365 चाहिँ ब्लडको पिएच हाम्रो शरीरमा हुन्छ। यो चाहिँ 8 पिएचदेखि माथिको हुन्छ, 8 पिएच 8.5 पिएचको पानी हुन्छ। त्यति हुनसाथ चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो ब्लडमा चाहिँ मिल्न सक्ने पानी भयो, सर्कुलेसनमा अति नै।
ब्लड सर्कुलेसनलाई पनि सहयोग यसले।
अनि ब्लड क्लिन्जिङ हुनसाथ हामीलाई चाहिँ त्यस्ता टक्सिनहरू दायाँ बायाँ यस्ता रुगाखोकीले पनि तपाईँको खासै असर पार्दो रहन्छ।
सबैभन्दा शुद्ध त पानी चाहियो शरीरलाई।
शुद्ध पानी चाहियो, 70% त हाम्रो शरीरमा पानी छ होइन।
पानी छ।
त्यसो हुनाले शुद्ध पानी खाइयो भने नि यो बेला हजुरको धेरैभन्दा धेरै अब तपाईँको पानीका कारणले नि बेनिफिट मिल्छ भन्ने मैले चाहिँ बुझेको हुनाले यहाँ हजुरले बोलाएको हुनाले यो सर्वसाधारण मित्रदेखि लिएर सबै चाहिँ जान्नु भएको छैन, बुझ्नु भएको छैन भने पनि पानी चाहिँ शुद्ध बनाएर खाउँ। हाम्रै बोतल किन्नुहोस् भने पनि होइन, अल्कलाइन पानी खानुहोस् भरिसके होइन।
यो बोतल हाम्रो बोतलको विज्ञापनको लागि चाहिँ होइन यो।
बिहे गर्नुलाई होइन, हामी जानकारी दिन खोजे प्रभु। हामीले जे जाने नि, मैले जे बुझेँ, मेरो ग्यास्ट्रिकले, म ग्यास्ट्रिकको पेसेन्ट हो, आपतकालीन समय चाहिँ यो बेला हेर्नुहोस्,
जुन आपतकालीन समय छ यो बेलामा आफू पनि बचाउँ अरूलाई पनि बचाउनु पर्यो।
आफूले पनि गरौँ अरूलाई पनि बचाउँ, सके सहयोग गरौँ, नसके दुःख कसैलाई नदिउँ। यो बकवास कुरा होइन प्रभु, यो बकवास कुरा होइन। यो हुनुपर्ने जे थियो, मैले भएको जे छ, यतिखेरको आपतकालीन घडी त सबै मानव जातिलाई तपाईँको चाहिँ नि संरक्षण गर्ने केही न केही चाहिँ नि हामीले जानेका उपायहरू भनिदिने हाम्रो त यही नै हो। हामीहरू के त गर्नु पर्यो भन्दा अहिले भनेअनुसार प्रत्येक मित्रहरूले एउटा मास्क किनेर 10 रुपियाँ मास्क किनेर गोजीमा राखौँ होइन। अनि साथीभाइको धेर ठुलो जमघटमा भिडभाडमा नि नबसौँ, अलिकति अक्सिजनको कमी हुन्छ, रुख बिरुवाको फेदमुनि बसौँ होइन, शीतलमा बसौँ, स्याउलामा बसौँ, अलिकति साइलेन्स जोनतिर बसौँ। अनिखेर पानी खाँदा चाहिँ मैले भनेको कुरा के भनेदेखि तपाईँको शुद्ध र स्वस्थ पानी खाउँ। अब हाम्रो बोतलका पानीहरू 20 रुपियाँका पानीहरू शुद्ध चाहिँ छन्, स्वास्थ्य भएको छैनन्। ती बोतल त्यहाँसम्म आउनु धेरै ठुलो कुरा हो, राम्रो कुरा हो। प्रोसेस वाटर झन् भनिन्छ नि सर, प्रोसेस वाटर राम्रो कुरा हो, त्यहाँसम्म त उहाँहरूले ल्याउनु भयो प्रोसेसिङ गरेर। अब त्यही प्रोसेस वाटरलाई यहाँ हालेर खायो भनेदेखि तपाईँको अल्कलाइन बन्छ,
जुन हामीले बजारतिर पाइने पिउने पानी चाहिँ पिउनको लागि योग्य मात्रै बनाइयो होइन त?
पिउनलाई योग्य छ। यो जति स्वास्थ्यकर बन्न अहिले सकेको छैन र उहाँहरूले त्यहाँसम्म ल्याउनु भनेको ठुलो चाहिँ नि सहयोग नेपालीलाई स्वास्थ्यकर बनाउनको लागि। त्यो पानी खाँदाखेरि कम्तीमा तपाईँको डायरियाहरू हुने, दुनियाँहरू हुने त सम्भावना छैन नि त। प्रोसेस वाटर हो नि त। प्रोसेसबाट हामीले के ल्यायौँ, त्यही प्रोसेसलाई नै तपाईँको अल्कलाइन बनाउने फर्मुला ल्यायौँ।
मजबुत बलियो बनाउनु पर्छ अझै त्यसलाई पनि।
हो, त्यसैलाई बलियो, अरू केही होइन, त्यसैलाई थप तपाईँको ऊर्जा हो यो, त्यसको थप ऊर्जा नै हामीलाई थप ऊर्जा हुने हो। यस्तो खालको कुरा छ सर। त्यो हुनाले सबै मित्रहरूलाई मैले दुई हात जोडी भन्न चाहन्छु, अल्कलाइन पानी खानुहोस् मित्रहरू। जहाँ जहाँ पाउनुहुन्छ यो बोतल पाउनुहुन्छ तपाईँहरूले किन्नुहोस्, प्रयोग गर्नुहोस्, तर डुप्लिकेटदेखि सावधान रहनुहोला। हामीले भनेअनुसार फेरि बोतल किनेको त भएन भन्नुहोला, हाम्रै बोतल किन्दा भएन भने हामीलाई भन्न सक्नुहुन्छ हजुरहरूले, होइन सर त्यो कुरा त त्यो हो नि त। अब अन्त बाहिर बजारमा किनेर हामीलाई दोष लाउनु चाहिँ फेरि हजुरहरूकै जिम्मेवारी हुनेछ यो कुरा चाहिँ होइन, त्यस्तो कुरा हो।
आरोप चाहिँ आउनु भएन यसमा।
आरोप आउनु भएन, तर हाम्रो प्रोडक्टमा आरोप आउँछ भने हामी सहन्छौँ।
यही कम्पनीको बोतल लिनुभयो भने त पाइयो नि त होइन र? कम्प्लेन गर्न पाइयो, सबै पाइयो, यसको जिम्मेवार तपाईँहरू हो।
आरोप प्रत्यारोप सबै पाइयो, हामीले जिम्मेवार नै हामी हो, किनभनेदेखि यो एबिएस ब्रान्ड भने हाम्रो हो र हामीले यसमा केही डिफेक्ट आएछ भने तपाईँको चाहिँ हामीले उहाँहरूलाई कुन उपायबाट भन्न सक्नुहुन्छ, उहाँहरूलाई कसरी डिफेक्ट आयो, कुनै कुनै डिफेक्ट आयो भने पनि त्यसलाई हामी तुरुन्तै अर्को साटिदिने होइन, अर्को चेन्ज गरिदिने व्यवस्था गर्छौँ। यो तरिकाले खानु भन्छौँ, किनभने हामीले खाइरहेछौँ। हेर्नुहोस्, अब मैले खाइरहेको छु पानी, हो यो हजुरलाई नै अहिले खानिदिन्छु, मैले खाइरहेको छु। हेर्नुहोस् यहाँ, यो पानीको टेस्ट गर्नु, खानु त सर हजुरले फरक पाउनुहुन्छ टेस्ट, हजुरले नै खाइछु त।
अब यो खास यो पानी खाइसकेपछि टेस्ट भन्नुभयो नि, के त केही केमिकल त हालेर ल्याउनु भएको थिएन तपाईँले?
हजुर होइन सर, सेरामिक्स हुन्छ। सेरामिक्स मिन्स नेपालीमा ढुङ्गा, दर्शन ढुङ्गा भन्छन् नि त होइन, दर्शन ढुङ्गा हुन्छ।
दर्शन ढुङ्गा, अझ ग्रामीण भेगतिर चाहिँ दल्छे ढुङ्गा, आगो पर्ने ढुङ्गा भन्छन्।
हो, आगो पर्ने ढुङ्गाको तपाईँको चाहिँ कमाल हो यो। त्यो ढुङ्गा हुन्छ त्यहाँभित्र सर, त्यहाँ हेर्छु त, त्यहाँ यत्रो क्याट्री छ, त्यहाँभित्र चाहिँ सेरामिक्स भनेको ढुङ्गा हुन्छ। त्यसैले नै तपाईँको यो पानीलाई चाहिँ हिमालको पानी जस्तो बनाउने हो क्या, बुस्ट गरेको
त्यसो भने त तपाईँको भनाइलाई यहाँनिर लिँदाखेरि त हिमाली भेगका जनताले त फेरि यो बोतलमा हाल्नु पर्दैन होला नि त।
होइन। हिमाली भेगका जनताले तपाईँको सँगसँग चाहिँ ठट्टिँदै झरेको पानी, झरेको झरनाबाट पानी झरेको खानुहुने जनताहरूले चाहिँ तपाईँको उहाँहरूले छानेर खाए पो यो बोतलको आवश्यकता छैन नै हिमाली भेगमा त।
हिमाली भेगमा
तपाईँको यसरी पहाडबाट ठट्टिँदै झर्नु पऱ्यो क्या, त्यो पानी क्षारीय बन्नु पऱ्यो, शुद्ध आउनु पऱ्यो पानी चाहिँ।
शुद्ध शुद्ध आउनु पर्यो पानी चाहिँ।
फेरि
तर वायु नै प्रदूषण भइसकेपछि त पानी शुद्ध छ भनेर कसरी विश्वास गर्ने फेरि?
हुन चाहिँ अहिले तपाईँको फेरि सगरमाथामा पनि फोहोर थुपाऱ्यो भन्ने सुनिएको छ नि त, हामीले त गएको त हामी छैनौँ होइन।
प्रकृति नै चाहिँ दूषित भइसक्यो भनेर भन्ने।
हो, त्यस्तोमा चाहिँ तपाईँको हाम्रो यस्तो बोतलमा पानी छानेर हालियो अथवा मिसिन, हाम्रो मिसिन जडान गर्यो भनेदेखि तपाईँको मिसिनको आयु चाहिँ बढी हुन्छ क्या। शुद्ध पानीलाई उसले अल्कलाइन मात्रै बनाइदिने काम गर्छ, ब्याक्टेरिया किल गर्ने काम गर्छ होइन। त्यो तपाईँको पिएच चाहिँ राम्रो हुन्छ त्यस्तो पानीमा, हजुरले भने सही हो। तर तपाईँको मुहान राम्रो छैन भनेदेखि, फोहोरहरू छन् भनेदेखि चाहिँ त्यो पानी फेरि ब्याक्टेरिया जन्ने हुन्छ। फेरि फिल्टर त गर्नुपर्छ।
पहिला फिल्टर गर्नै पर्यो, त्यो पानी फिल्टर गरेर मात्रै पिउनु पर्यो।
हजुर उमाले चाहिँ होइन, त्यसलाई फिल्टर गरेर पियो भने सबभन्दा राम्रो।
ठ्याक्कै तपाईँले जोडिहाल्नु भयो। यो जस्तो उमालेको पानी राख्न मिल्यो कि मिलेन त यो बोतलमा?
उमालेर सेलाएको पानी राख्नु चाहिँ मिल्यो, जस्तो तातो पानी त तपाईँको यसमा राख्न मिल्दैन, किनभने यो त सेरामिक्स भनेको तपाईँको यसले बुस्ट गर्ने जुन शक्ति छ नि, यसको शक्ति क्षीण हुन्छ तातोले।
तातो पानी राख्न मिलेन? अँ अँ
र तपाईँको हामीलाई रुगामर्गी लागिरहेछ होइन, रुगामर्गी लाग्दाखेरि तातो पानी तातो पानी भन्छ नि मान्छेले। हाम्रो ब्लडसँग मिल्ने पानी खाइसके पछाडि, पिएच मिल्ने पानी खाइसके पछाडि तातो खानु पर्दैन।
अँ
यो बोतलको पानी चिसो खाए पनि हामीलाई टन्सिल हुनेवाला छैन।
जस्तो तपाईँको भनाइअनुसार त रक्त सञ्चारका बिरामीहरूले पनि त यो पानी पिउँदा झनै सहज भयो नि, होइन र?
ओहो, कस्तो कुरा गर्नुभएको तीर्थ सर तपाईँले। यहाँ सुन्नु न, तपाईँ त मेरो साथी होइन, म यता लागेँ तपाईँ त्यता लाग्नुभयो।
अँ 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 अँ
अब कुरो कहाँ आयो त भन्दाखेरि तपाईँको रक्त सञ्चारका बिरामीहरू जब नसा च्यापेर त्यो ब्लडमा चाहिँ तपाईँको त्यो बाक्लो ब्लड भएर जमेको, सर्कुलेसनमा तपाईँको डिस्टर्ब भएको होइन, अनि त्यहाँबाट तपाईँको छाला चिलाउने रोगहरू छ नि, अब तपाईँको यो पाइल्स फिस्टुलाहरू भयो, ग्यास्ट्रिक भयो होइन, भित्रका रोगहरू जति छन् जे छन्, मृगौलामा पत्थरी जम्ने, यस्ता कुराहरू सबै पानीबाट सर,
अँ सर्कुलेसनमा समस्या भएको, डिस्टर्ब भएको। अँ अँ पानीबाट।
सबै पानीबाट, सबै। अब डाक्टर साहबहरूलाई पनि थाहा छ यो कुरा होइन, उहाँहरूको भनाइअनुसार पनि हामीले त्यही बुझेका छौँ।
अँ अँ
अब यो कुरा हुँदाहुँदै तपाईँको यो मृगौला रोगी मान्छेले पानी खानु हुँदैन भन्छ नि, हो, जति पानी खानुहुन्छ यो पानी जति त्यो अर्को धब्बा पानी खानु हुँदैन।
अँ
त्यो पानी चाहिँ सर चाहिँ जस्तो तपाईँको त्यो अर्को डाइरेक्ट धाराहरूको पानी चाहिँ धब्बा हुन्छ क्या, धब्बा ठुल्ठुलो तपाईँको त्यो के भन्नु त्यसलाई, ठुल्ठुलो ढिका हुन्छ त्यो पानी चाहिँ, यसरी बुझौँ होइन।
अँ अँ
यसले चाहिँ त्यो चिसैमा उमाले जसरी तपाईँको यसलाई चाहिँ मसिनो बनाउँछ क्या।
अँ
जस्तो यहाँ तपाईँको डोलो जिरा छ भने म देखाइदिन्थेँ, डोलो जिरा तपाईँको त्यो नर्मल पानीमा हाल्नुहोस्, अनि यसको पानीमा चाहिँ तपाईँको त्यही डोलो जिरा हाल्नुहोस्।
अँ
एकैचोटि हाले पनि हुन्छ, ढिलो छिटो हाले पनि हुन्छ।
अँ
हाम्रो शरीरमा टक्सिन कसरी आउट हुन्छ भन्ने कुरा चाहिँ त्यो जिरा चाहिँ तपाईँको तुरुन्तै यसले चाहिँ तुरुन्तै तपाईँको चाहिँ जिराको कलर निकालिदिन्छ। त्यसले चाहिँ अलिक पछि क्या 5 मिनट जस्तो पछाडि क्या बल्ल बल्ल निकाल्छ क्या।
अँ
अनि धब्बा पानी तपाईँको डाइरेक्ट नछाने पानीहरू खाइयो भने ब्याक्टेरिया हुने सम्भावना त छँदैछ, तर तपाईँको के पनि हुन्छ भने यो त्यस्तो पानी खाइयो भने चाहिँ सबभन्दा बढी हाम्रो शरीरमा डाइजेस्ट हुनुको सट्टा, सिन्चित हुनुको सट्टा सिधै युरिनरी ब्लाडरतिर जान्छ।
अँ
अनि पिसाब लाग्ने सम्भावना पनि चाँचढ हुने क्या, किनभने तपाईँको शरीरमा त्यति काम लाग्ने पानी हुँदैन, अनि खायो र गयो क्या, त्यस्तो हुन्छ। तर यो पानी त्यस्तो हुँदैन, यो पानी चाहिँ तुरुन्तै सिन्चित हुन्छ, तपाईँको शरीरमा हरेक शरीरको भागमा पुग्ने ठाउँमा पुग्छ। त्यस हुनाले पनि यो पानी बेनिफिटवाला छ।
जस्तो अब अलिकति अहिले पछिल्लो समय हुन त यो प्रसङ्ग अर्थात् कतिपय दर्शकहरूलाई लाग्न सक्छ होइन, यो चाहिँ अहिले जुन चाहिँ हावा प्रदूषित भनेको छ कहाँ तपाईँहरूको पानीको कारणले भन्ने खालको पनि एक किसिमको उहाँहरूमा प्रश्न उब्जिन सक्छ होइन।
हजुर, हो,
अब यसमा चाहिँ अहिले तत्कालको यो वर्तमान अवस्थामा चाहिँ जुन तपाईँले भन्नुभयो नि यो पानीकै कुराकानी गरिराख्नु भएको छ नि त होइन, एउटा बोतल पनि देखाइराख्नु भएको छ यहाँले।
हजुर हजुर, हो।
अब यो पानी पिइसकेपछि के त प्रदूषणसँग लड्न सक्ने क्षमता बढ्ने हो कि शरीरलाई चाहिँ मजबुत बनाउनको लागि पानी पिउने हो कि त, कि पानी पिइसकेपछि फेरि बाहिरी आवरणमा पनि हिँड्न पाइयो कि त के हो, अलिकति यो पनि प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ सर कस्तो भने अहिलेको प्रदूषणलाई हतार हतार रोक्छ भनेर हामीले यो पानी लिएर आएका होइनौँ, देखाउने पनि होइन हामी, बुझ्नु भएन। यसले के गर्छ त भन्दाखेरि केही न केही तपाईँको चाहिँ नि भन्छ नि मान्छेलाई सानोमा सेकताप गरिआएर छ, रुपियाँ मानो घिउ खाएको रहेछ यसले होइन, सुका मानो दही खाएको रहेछ, दुध खाएको रहेछ।
यसको मतलब भित्री उसको अन्तरात्मा मजबुत खालको बलियो हो।
हो, अहिले हामीलाई तपाईँको बाहिर वातावरण पनि प्रदूषण छ, पानी पनि दूषित खाइयो भने के हुन्छ त, यति बुझौँ न हामीले, अरू केही भन्नै परेन त यहाँ। तपाईँको हामीले छँदैछ,
बाहिरी वातावरण त प्रदूषित छँदैछ, यसलाई रोक्न सक्छौँ भन्ने हाम्रो धारणा होइन
कहाँबाट यो बोतलले रोक्ने, कहाँबाट पानीले रोक्ने, यो होइन त।
होइन।
हजुर
तर सबैभन्दा पहिला त हाम्रो स्वास्थ्य नै चाहिँ स्वस्थ हुनु पर्यो।
हो, हामी स्वास्थ्य स्वस्थ रहेछ भने हजुर
त्यो भइसकेपछि त्यहाँपछि प्रदूषणसँग लड्न सक्ने क्षमता चाहिँ हामीले बनाउनु पर्छ भन्ने धारणा तपाईँ।
बा हाम्रो धारणा यही नै हो। किनभने कम्तीमा पानी अलिक चाहिँ अल्कलाइन खाइदिउँ, यो तपाईँको अहिले आएको प्रदूषणसँग लड्ने क्षमता चाहिँ हल्का फुल्का केही न केही हाम्रो नर्मल चाहिँ नि शरीरभन्दा वृद्धि भएर आउँछ क्या, लड्न सक्ने क्षमता हुन्छ। जस्तो म तपाईँको हिजो सूचना देखेँ, तपाईँको चाहिँ नि मजाले विष्णुमतीको किनारे किनार चाहिँ नि मास्कै नलाएर चाहिँ यही झोला बोकेर हिँडिरहेको छु लखर लखर। हेर्नुहोस्, आज यहाँ बोलिरहेको छु त, भोलि पनि म बोलिरहेको छु। तपाईँले देख्नुभयो होला यो लोकदोहोरी रनिङ सिल 8औं प्रतियोगिता कार्यक्रम चितवनमा भएको थियो।
चितवन भरतपुरमा।
यस्तो धुलो उडेको थियो त्यहाँनिर हाम्रो कलाकारहरू नाचगान गर्दा है, त्यहाँ हामीले बसेर तपाईँको डेमो देखाएर उहाँहरूलाई चाहिँ हामीले गऱ्यौँ। उहाँहरूले करिब करिब 10-15वटा हाम्रो मिसिन किन्नुभयो। अनिखेर यस्तो बोतल हामीले चाहिँ तपाईँको रनिङ सिल प्रतियोगितामा वितरण पनि गऱ्यौँ होइन, फर्स्ट सेकेन्ड थर्डलाई दियौँ ग्रुपलाई होइन। उहाँहरूले पनि धन्यवाद दिनुभयो। एकजना तारा थापालाई त उहाँसँग मैले फोटै खिचेको छु, उहाँ गायिका तारा थापालाई मैले तपाईँको चाहिँ नि ल बहिनी बधाई छ है नानी भनेर धाप मारेको नानीले सँगै आएर हतार हतार कुदेर अङ्कल दर्शन भने ल बधाई छ, फर्स्ट हुनु भनेको थिएँ, फर्स्टै भयो नि हेर्नुहोस् है होइन।
गायिका तारा थापा, उहाँको सिङ्गो टिमै फर्स्ट भयो रनिङ सिल्डमा होइन।
अरू सिङ्गो टिमै फर्स्ट भयो। यो अझसम्म तपाईँसँग त कुरै गरेको थिएन, अझ साट्न पाएँ मैले है। त्यसो हुनाले यस्तो मजाको वातावरण भयो। मैले पनि अलिअलि पाटापिटा गाउने भएको कुराले गर्दाखेरि हाम्रो चाहिँ नि
दोहोरीमा नाच्नु पनि भयो यहाँ।
होइन नाचेँ म गाएँ, यस्तो धुलो उडेको थियो नि हिजो।
तर धुलो त त्यहाँ त फिल्टराइज भएको धुलो अहिले चाहिँ तपाईँको जुन त्यो आगो लागि हुन्छ नि, आगो लागि हुँदाखेरि आउने धुवा त्यतिसम्मको थियो त्यहाँभित्र।
हो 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 हो, लास्टै धुलो हेर्नुहोस्।
हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो क्या त्यहाँनिर, तपाईँ त्यहीँ आफै हुनुहुन्थ्यो।
हो नि लास्टै धुलो थियो।
तर त्यहाँ 1-1.5 घन्टा बस्ने साथीहरू भोलिपल्ट चाहिँ एकदम घाँटीमा समस्या होइन, त्यो खालको समस्या त्यस्तो भयो नि सर।
हामी त हो, सही भन्नुभयो, सही भन्नु
हिजो चाहिँ 1-1.5 घन्टा चाहिँ दोहोरीमा रम्न गएको खुल्ला चौरमा, र पनि धुलोको कारणले चाहिँ बिरामी छु भनेर भन्नुभएको थियो कि फोनमा।
हजुर। ल हेर्नु त अनिखेर त्यस्ता साथीहरू चाहिँ जब उफ्रिनु भएको थियो नि त त्यहाँ होइन, उहाँहरू धुलोको कारणले धेरै साथीहरू भोलिपल्ट घार घार गिरी स्वर थियो। तर 4 दिनसम्म हाम्रो सिन्धुलीका चाहिँ पञ्चेबाजा टिम चेलीहरू त म त सिन्धुलीको मान्छे होइन, पञ्चेबाजाको टिम चेलीबेटीहरूसँग नि फोटो खिचेँ। ल नानीहरू सधैँ तिमीहरूले मलाई चाहिँ नि खुसी पार्थ्यौ, आज तिमीहरूलाई म अचम्म एउटा जादु देखाउँछु भनेर पानीको डेमो नि देखाएँ होइन। उहाँहरूसँग फोटो पनि खिचेँ र उहाँहरूले नि अङ्कल साह्रै राम्रो रहेछ, हामी चाहिँ यो बोतल लिनै पर्यो भनेर 2-4 बोतल पनि उहाँहरूले लिएर जानुभयो नानीहरूले।
ए भनेपछि सिन्धुली कलाघरको सदस्यहरूसम्म पनि बोतल पुगिसकेको छ होइन त?
कलाकार हो हो। अब होइन धेरै ठाउँमा गइसकेको छ यो त तपाईँको हाम्रो चाहिँ यो होइन, अब सरकारी कार्यालयहरूतिर गएको छ, सचिवालयहरूतिर जोडिन सक्नु भएको छ मेसिनहरू। यो हामीले त तपाईँको अहिले हामीले चाहिँ सबै सर्वसाधारणदेखि लिएर सबै जनसमुदायमा एउटा थाहा नपाएको छ भने थाहा दिनु पऱ्यो भनेर मात्रै हो नि हामीले त अहिले बाँचौँ र बचाउँ भनेर हो।
बाँचौँ बचाउँ होइन, सचेतना।
र सरलाई मैले भन्दै थिएँ त्यो सन्दर्भ चितवनको 4 दिनसम्म सर म नन स्टप 11 बजी रातिसम्म चाहिँ तपाईँको भटभटाएँ। उहाँहरूलाई मैले डेमो देखाएर कुरा गरेँ, लाखौँको भिडमा हुनुहुन्थ्यो उहाँहरू होइन। तर तपाईँको मेरो स्वर दायाँ बायाँ भएन, यो पानीकै कारणले हो सर। मैले चाहिँ एज अ गड गिफ्ट
त्यो धुलोको माहौलमा बोल्दा कराउँदा पनि केही पनि भएन, त्यसको श्रेय चाहिँ यो बोतललाई।
भएन भएन, रियल हो नि। मेरो त यो त मुटु हो नि सर। मैले सम्झन्छु कि मेरो घरमा यो बोतल राखेपछि एउटा डाक्टर छ मसित, डाक्टर इमर्जेन्सी डाक्टर छ मसित, मेरो डाक्टर त।
तपाईँको डाक्टर।
किनभने पानी त सर 70% त हाम्रो शरीरमा हुँदो रहेछ। स्वस्थ पानी खाइयो भने नि पक्कै पनि हस्पिटलमा त्यो बिल काट्नलाई घन्टौँ लाइन खासै बस्नु पर्ला जस्तो मलाई लाग्यो। यो तपाईँको चाहिँ नि मेसिन आफ्नो धारामा घरको धारामा फिट गर्न साथै अल्कलाइन पानी दिन्छ, बोतल साथमा लिएर हिँडौँ होइन। अब त्यही पानी सारेर बच्चाहरूलाई नर्मल बोतलमा पठाइदिनु हुन्छ सर फेरि स्कुल है। यो पानी त तपाईँको म त बाँचुन्जेल छोड्दैन, जसले जेसो भन्नु मलाई थाहा छैन होइन, मैले जे अनुभव पाएँ नि सर त्यही नै म ढुक्क छु कि।
बाँचुन्जेलसम्म छोड्दिनँ।
म चाहिँ तपाईँको जडीबुटीको एउटा यो झोलामा केही हुन्छ भने यो चाहिँ तपाईँको अल्कलाइन बोतल होइन, एउटा मेरो झोला हुन्छ। ससुराली जाँदाखेरि पनि गिलासमा पानी दिनुहुन्छ, म त यहाँ हालेर खान्छु, किनभने उहाँले दिएको पानी अस्नाइ त हो, मान्दछु, सम्मान हो, तर यहाँ हालेर खाएपछि अल्कलाइन बन्छ नि त झन् सम्मान भयो नि त, मेरो स्वास्थ्यको लागि पनि भयो।
अलिकति अपमान गर्नुभयो ज्वाइँ साहबले भन्नुहुन्छ होला सर ससुरालीमा छ।
होइन उहाँहरूले किन यसो गरेर प्रश्न आउँछ नि उहाँहरूलाई, अनिखेर उहाँहरूलाई पनि म त्यो पानीको बारेमा भन्ने छु नि त। खाएपछि सासूलाई ग्यास्ट्रिक रहेछ भने त उहाँलाई 2-3 दिनभित्रै के हो यो अप्ठ्यारो अप्ठ्यारो पेटमा ज्वाइँ साहब के हो यो चाहिँ, ज्वाइँ साहबले झन् बेमान पानी खुवायो क्या भन्नु होला सुरुमा है।
सुरुमा।
फेरि उहाँलाई विषय हुँदै गइसक्यो त ओहो ज्वाइँ साहब तपाईँले गर्दा दुई भित्ता चाहिँ अझ उफ्रिनु भयो भने त उहाँलाई बल्ल फिल हुन्छ नि त यो कुराको पानीको होइन। पहिला त बुकमफुसे हुन्छ सर, तर आफूले युज नगरिकन बुकमफुसे भन्नु पनि बुकमफुसे हुनसक्छ क्या होइन।
पहिला आफूले बुझ्नु पर्यो।
बुझ्नु पर्यो, युज गर्नु पर्यो, यो पानी हो नि त, खानु पर्यो क्या। कम्तीमा हप्ता दिन पानी खाएर तीर्थ सर मलाई भेट्नु हजुरले क्या।
तपाईँ पानी नै नखाइकन मलाई चाहिँ यतिकै गफ दिनुभयो भने त तपाईँ भुकम फुसी म भुकम फुसेँ त, यो प्रश्न त सबैलाई लागु हुन्छ होला होइन?
आहा। आहा। पक्कै पनि यो महत्त्वपूर्ण समय पनि दिनुभयो। हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ।
हजुर सर,
अब आम दर्शकहरूको चासो रहन्छ यस्ता खालका कुराकानीहरू जुन चाहिँ जीवनमा उपयोगी वस्तु रहेछ, यसलाई हामीले कसरी भेट्ने त?
हजुर
तपाईँहरूको अघि तपाईँले भनेको जस्तै चाहिँ बजारमा त अहिले त एउटा मात्रै ब्रान्ड त भेटाइँदैन होइन र?
हजुर हजुर,
तपाईँले देखाएको जस्तो बोतल त यहाँ सयौँ कम्पनीहरूले उत्पादन गरेका छन् नि होइन?
उत्पादन गरेछन् हो।
अब त्यो तपाईँहरूकै ब्रान्ड कुन हो र कसरी लिन सकिन्छ भनेर पनि उहाँहरूको जिज्ञासा रहन्छ, अलिकति प्रश्न पार्नुहोस्।
यो चाहिँ सर कस्तो भने यो पहिलो बोतल हजुरहरूले हेर्नु होला, ABH लेखेको छ, यो हाम्रो ब्रान्ड हो, ABH smart अभियान।
एभिएच तपाईँहरूको अफिस?
हजुर, स्मार्ट अभियान टोटल केयर, स्मार्ट अभियान प्राइभेट लिमिटेड। हाम्रो अफिस चाहिँ तपाईँको वनस्थलीको ढुङ्गेधारादेखि ठिक्क रिङ रोडपट्टिको एउटा गुलाबी कलरको घरमा हामीले माथिल्लो तलामा तलै पनि भित्तामा लेखेर आएका छौँ स्मार्ट अभियान अनलाइन सपिङ।
आहा। आहा।
हजुरहरूले युट्युबतिर नि हेर्न सक्नुहुन्छ स्मार्ट अभियान अनलाइन सपिङ होइन, हामीले राखिदिएकै छौँ।
आहा। आहा। आहा।
अब मलाई नै भेट्नु पऱ्यो भनेदेखि पनि एज अ रामहरि हायु तपाईँहरूले चाहिँ जहिले पनि टिकटकमा क्षितिज होइन, मैले राखिदिएको छु तपाईँहरूलाई, यो बोतलको बारेमा नि भनेको छु, भटभटाउँछु, टिकटक लाइभमा नि बस्छु होइन।
आहा। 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 आहा।
अब टिकटकमा चाहिँ क्षितिज छ मेरो, त्यहाँ पनि 10,000 करिब करिब फलोवर साथीहरू हुनुहुन्छ, 10,000 ओभर हुनुहुन्छ।
आहा। आहा।
त्यसो हुनाले तपाईँहरू वनस्थलीको ढुङ्गेधारामा यहाँहरू जहिले पनि आउन सक्नुहुनेछ, त्यहाँ आएर बुझ्न सक्नुहुनेछ, आफ्नो घरको पानी लिएर आउन सक्नुहुनेछ।
लिन सक्नुहुन्छ।
पानीको पिएच कति रहेछ, मैले कस्तो पानी खाइरहेको छु होइन, हामी पिइरहेको पानी
आहा। आफूले पिइरहेको रहेको पानी र बोतलले दिनुपर्ने पानी कस्तो हो त्यो पनि डेमो तपाईँहरूले देखाउनुहुन्छ। त्यहाँ
देखाउँछौँ, हामी डेमो देखाउँछौँ, उहाँहरूलाई सबै कुरा जानकारी दिएर पठाउँछौँ। तर हामी उहाँहरूलाई जानकारी दिएको पैसा शुल्क लिँदैनौँ, फ्रीमा हामी उहाँहरूलाई जानकारी दिएर पठाउँछौँ।
जानकारी दिएको पारिश्रमिक चाहिएन,
जानकारी पैसा हामी शुल्क कुनै पनि लिँदैनौँ। इच्छा लागे बोतल लिएर जान सक्नुहुन्छ, मेसिन लिएर जान सक्नुहुन्छ, हाम्रो बुझेर मात्रै जान सक्नुहुन्छ।
इच्छा लागेन भने बुझेर जान सक्नुहुन्छ।
हाम्रो चाहिँ फेरि सामान लिनुभयो भने 1 वर्षको वारेन्टी छ त्यो सामानको, यो बोतल पनि 1 वर्ष वारेन्टी छ।
आहा। आहा।
हामी 3-3 महिनामा आफै फलो गर्छ हाम्रो मिस्त्रीले होइन, आफै हाम्रो मिस्त्रीले फलो गर्छौँ, अफिसबाट फलो गर्छौँ, तपाईँको पानी कस्तो भइरहेछ, के भइरहेछ, हामी पिएच चेक गरिदिन्छौँ, सबै कुरा हुन्छ क्या सर।
आहा।
हामीसँग सबै कुरा स्रोत साधन भएरै तपाईँको हामीले बेनिफिट पाएरै यो पानीको बारेमा बोले।
पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तीर्थ सर लगायत हाम्रो तातातो कुरा हेर्नुहुने सम्पूर्ण मित्रहरूले पानी चाहिँ स्वस्थ खाइदिनुहोस्। पानी नै जीवन हो, स्वास्थ्य नै धन हो, यो नारालाई चाहिँ नबिर्सिदिनु होला। अहिलेको आपद विपद घडीमा जसरी हुन्छ सेफ रहनुहोस् र आपद विपद घडीलाई पानीले हतार हतार बिसेक पार्छ मैले भनेको होइन। यो पानीले तपाईँको चाहिँ नि त्यो जुन टक्सिनसँग लड्ने क्षमता बढाउँछ, वृद्धि गर्छ। यो मैले जानेर बुझेर आफूले खाएर मात्रै भनेको कुरा हो, अनुभवको आधारमा। यति भन्दा यहाँहरूसँग बिदा लिन्छु। जय होस्।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अन्तिम अन्तिम घडीमा मैले अतिथिसँग बिदा मागिसकेपछि पनि तपाईँहरूलाई मैले जानकारी गराउनै पर्छ। जुन आज गरिएको कुराकानी तपाईँलाई के कस्तो लाग्छ र तपाईँले जुन कुराकानी सुन्नुभयो, हेर्नुभयो, यदि तपाईँसँग कुनै पनि जिज्ञासा छन् र उहाँले गरेको कुराकानीसँग तपाईँका कुनै पनि प्रतिक्रिया छन् भने तपाईँले कमेन्ट बक्समा अर्थात् स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र विस्तृत जानकारी पनि लिन सक्नुहुनेछ तपाईँहरूले। यति भन्दै आजको श्रृङ्खलाबाट म पनि छुट्टिन्छु। तपाईँको समय शुभ बित्योस्। हवस् त, नमस्ते। सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ र पछिल्लो समयमा अहिले जुन चाहिँ देशमा अर्थात् नेपालको राजधानीमा चाहिँ वायु प्रदूषणका कारणले बाहिर हिँड्न सक्ने कन्डिसन छैन भनेर चाहिँ विशेषज्ञहरूले पनि भन्नुभएको छ र विशेषतः मर्निङ वाकमा पनि नहिँड्न आग्रह गर्नुभएको छ। अझ भन्नुपर्दाखेरि सचेत रहनुहोस् भनेर पनि भन्नुभएको छ। यही विषयसँग सम्बन्धित रहेर आजको यो श्रृङ्खलामा कुराकानी गर्छौँ हामी। खास चाहिँ यो अब खास किन वायु प्रदूषण भयो र योबाट कसरी बच्ने त, तपाईँ हामी कसरी सुरक्षित रहने, यो सन्दर्भमा रहेर कुराकानी गर्छौँ। तपाईँसँग कुराकानी गर्नको निमित्त तपाईँ हामीसँग प्रत्यक्ष रूपमा आफ्ना विचारहरू राख्नको निमित्त रामहरि हायु सर हुनुहुन्छ। सर स्वागत छ, नमस्ते।
हजुर नमस्कार। र सम्पूर्ण हेरिरहनु हुने हाम्रो मित्रहरूलाई पनि यो तातो कुरा होइन सर, हो तातो कुरा हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई नि हार्दिक नमस्कार। म रामहरि आयोगको तर्फबाट।
अब विषयवस्तुतर्फ लागौँ। अहिले पछिल्लो समयमा वायु प्रदूषण भनेर विज्ञहरूले पनि भन्नुभएको छ, सरकारले पनि सुरक्षित रहन आग्रह गरेको छ।
हस् हजुर।
अब यसमा के छ यहाँको चाहिँ विचार?
अब मेरो विचार चाहिँ कस्तो छ भने तीर्थ सर, हामीले जतिसुकै बेला पनि सतर्क हुने अवस्था आएछ। यहाँ राजनीति पनि उथलपुथल हुने है, पानी नपर्ने, भूकम्पहरू आउने, प्राकृतिक जोखिम त्यत्तिकै छ, कृत्रिम जोखिम पनि त्यत्तिकै देखाएको छु मैले चाहिँ होइन। यस्तो बेला हामी कसरी बाँच्ने भन्दाखेरि मलाई पनि एउटा चिन्ता लागेर होइन, मलाई पनि चिन्ताले उलतपुलत भएको छ। अहिले हाम्रो सर्वसाधारण जनताहरू, सबै मित्रहरू, ठुला बडा बुद्धिजीवीदेखि लिएर साधारण जनताहरू पनि तपाईँको पक्कै पनि म जस्तै चिन्तामा हुनुहुन्छ भन्ने मैले ठानेको छु। यसमा चाहिँ हामी सजग हुन र सतर्क हुन अति आवश्यक छ। र जुन मौसमविद जानकारहरूले त के पनि भन्नुभएको छ भने तपाईँको यो काठमाडौँ उपत्यकाभित्र चाहिँ अति आवश्यक बिना बाहिर निस्किँदै ननिस्किनु। मैले हिजो तपाईँको समाचारमा अति आवश्यक बिना निस्किँदै ननिस्किनु, सकेसम्म ननिस्किनु,
अत्यावश्यक, सकेसम्म निस्किँदै ननिस्किनु बाहिरी, यो बाहिरी हावा सकेसम्म बाहिरी हावामा हिँड्दै नहिँड्नुहोस्।
अति नै पर्छ। यहाँ त लकडाउन हुने सम्भावना पनि भनेर हिजो सूचना देखियो, नेपाल टेलिभिजनबाटै देखियो,
केही वर्ष अगाडि वायु प्रदूषणकै कारणले विद्यालयहरू पनि बन्द भएका थिए होइन?
बन्द भएका थिए। हजुर हो,
त्यो कन्डिसन आउन लागेको छ, त्यो गर्न सक्ने स्थिति पनि छ भन्ने कुरा तपाईँको।
एकदमै एकदमै। अब यो हस्पिटलले थाम्ला जस्तो छैन क्या, बिरामीहरूको चाप बढ्ला जस्तो त्यस्तो बुझियो। अब हामी खासै कुनै वैज्ञानिक होइन, तर हाम्रो तपाईँको यो उमेरको अनुभवबाट, हिसाब किताबबाट हावापानीको कारणले गर्दाखेरि कहिले हामीलाई रुगा लागिरहेको हुन्छ, कहिले ज्वरो आइरहेको हुन्छ होइन, कहिले एक्कासी टाउको दुखेर हुन्छ, वाक वाक लागिरहेको हुन्छ, हरेक किसिमका भोगाइका कारण हामी कुनै वैज्ञानिक चाहिँ होइन तीर्थ सर, म फेरि बुझ्नु भएन। त्यसो हुनाले मैले के पनि भन्न खोजेको भने हजुरले आज यहाँ बोलाउनु भयो तपाईँको स्टुडियोमा, तपाईँको यो सञ्चार माध्यममा हेरिरहनु हुने मित्रहरू सम्पूर्णलाई मैले एउटा आग्रह के गर्न खोजेँ भने सबै कुरामा हामी सेफ रहँदै जाने, सकेभर तपाईँको अक्सिजन प्राप्त बढी जहाँ हुन्छ त्यतातिर जाने, बिहान बिहान सफा पानीले नुहाउने धुवाउने होइन, अनिखेर जहाँ अक्सिजन बढी छ त्यतातिर चाहिँ बढी मात्रामा हामीले चाहिँ निर्भर पर्ने जस्तो अहिलेको कन्डिसनलाई मैले बुझेको छु। र धेरै मान्छेको भिडभाड पनि नगरिदिन पनि राम्रो हुन्छ भन्ने बुझ्छु म होइन। अब हामी कुनै वातावरणविद त होइन, तर भोगाइको कुरा अहिले पनि मैले भने। यो मध्येमा तपाईँको हाम्रो चाहिँ नि अफिसमा एउटा डिस्ट्रिब्युट गरेका छौँ यो एभिएच ब्रान्डको अल्कलाइन पानीको बोतल हेर्नुहोस् है। अनि यसमा हामीसँग मिसिन पनि छ, तातो चिसो मिसिन पनि छ, नर्मल मेसिन पनि छ होइन। अब टक्सिनहरू आउट गर्ने, तरकारीहरू धुने खालका मेसिनहरू पनि छन्। यो सबै अल्कलाइन पानी बनाउने मेसिन र अल्कलाइन यो पानी बनाउने बोतल भयो। यसले पनि केही राहत मिल्छ भन्ने कुरा हामीलाई पानी 70% हुँदो रहेछ सर चाहिँ हाम्रो।
पक्कै पनि यो सन्दर्भमा आउँछु। भन्नको मतलब तपाईँहरूसँग चाहिँ अलिकति व्यक्तिहरूलाई सुरक्षित गर्ने उपायहरू छन् भन्न खोज्नु भएको
हजुर, पानी शुद्ध खाइयो भने पनि यो आपत्ति घडीमा चाहिँ केही न केही हामीलाई बेनिफिट मिल्छ भन्ने कुरा हो।
जुन अहिलेको प्रदूषण अर्थात् यो चाहिँ भनिन्छ नि अहिले पछिल्लो समयमा चाहिँ जुन प्रदूषणकै कारणले विभिन्न रोगहरू उत्पत्ति हुने भए होइन, त्योबाट सुरक्षित रहनको लागि चाहिँ तपाईँहरूसँग पनि तपाईँहरूको प्रोडक्टले पनि मद्दत गर्छ भन्ने कुरा तपाईँहरूको।
उत्पत्ति हुने भए हजुर आउँछ, हजुर केही मद्दत चाहिँ पक्कै पनि गर्छ भन्ने कुरा हो हाम्रो।
जस्तो तपाईँ ल्याउनु भएको बोतल यो स्क्रिनमा देखाइदिनुहोस्, जुन बोतल भन्नुभयो तपाईँले।
हजुर हजुर, मैले ल्याएको बोतल यो एभिएच ब्रान्डको बोतल हो। यो चाहिँ नि हाम्रो ब्रान्ड हो होइन, ढुङ्गेधारामा अफिस छ यहाँ वनस्थलीको। अब हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ, हजुरको तातो कुरा मार्फत सम्पर्क गर्न पनि सक्नुहुनेछ, हजुरलाई पनि थाहा छँदैछ होइन, हजुरले पनि सहयोग गरिदिनु होला उहाँहरूलाई। र यो पानी चाहिँ तपाईँको एउटा छाने, यो बोतलमा चाहिँ छानेको पानी हाल्नुपर्छ, मतलब फिल्टरको पानी हाल्नुपर्छ।
फिल्टर गरेको पानी।
फिल्टर गरेको पानी हालेर आधा घन्टा राखेपछि तपाईँको यो अल्कलाइन बन्छ। अब धेरैभन्दा धेरै मित्रहरूले चाहिँ कहाँबाट पनि हेर्न सक्नुहुन्छ भने हाम्रो यो कुरातिर नगएर सिधै युट्युबमा गएर पनि अल्कलाइन वाटर भनेर उहाँहरूले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ, बेनिफिट पनि हेर्न सक्नुहुन्छ होइन। त्यो भयो मात्रै भने पनि तपाईँको हरेक चाहिँ नि हाम्रो अङ्ग अङ्गका टक्सिनहरूलाई चाहिँ तपाईँको आउट गर्न सक्ने क्षमता यसले पनि केही न केही बढावा दिन्छ।
हाम्रो शरीरलाई लाभ दिन्छ, राहत मिल्छ।
योबाट राहत मिल्छ। जुन यो बोतलमा पानी राखिसकेपछि यसको जस्तो तपाईँको भनाइअनुसार केही समय राख्नुपर्छ यसमा पानी।
यसको तपाईँको आधा घन्टादेखि 40 मिनट राख्नुपर्छ। अनि त्यति राखिसकेपछि तपाईँको यो भित्र क्याट्रिज छ, त्यसले चाहिँ बुस्ट गर्छ, अल्कलाइन बनाउँछ होइन। अल्कलाइन बनाएपछि यो बोतलबाट मात्रै पनि खान सकियो, नत्र भने आफ्नै घरको धारामा हामीसित भएको मेसिन फिट गरेर पनि अल्कलाइन पानी बनाएर यतिखेर चाहिँ अल्कलाइन पानी सेवन गर्नुभयो भने हामीलाई केही न केही 100मा 5% मात्रै भए पनि बेनिफिट चाहिँ राम्रो मिल्छ। किनभने मलाई चाहिँ तपाईँको बेनिफिट चाहिँ तपाईँको खानासाथ ग्यास्ट्रिक आउट भएको छ, हरेक कुराहरू टक्सिनहरू आउट भएको छ होइन, पानीकै कारणले।
पानीकै कारणले यो बोतल लिइसकेपछिको कुरा हो।
तपाईँको यो पेटमा ढुस्सो भइरह्यो भने अहिले यो तपाईँ पानी खानुहोस् होइन, यो अजिनो जस्तो भएको बेला पानी खानुहोस्, तपाईँलाई अहिले चाहिँ त्यो वायु आउट हुन्छ क्या, स्वाट्ट सिधाले तपाईँको चाहिँ नि डकार आउँछ होइन, अनि हलुङ्ग भइहाल्छ। भनेपछि तपाईँको अल्कलाइन पानी भनेको यस्तो रहेछ हाम्रो शरीरको लागि, तपाईँको यो ब्लडसँग चाहिँ चाँडै घुलमिल हुने खालको क्या। हाम्रो ब्लडमा पनि त तपाईँको 7.5 पिएच हुँदो रहेछ होइन, खास फिक्स चाहिँ डक्टरहरूलाई थाहा छ, यो नर्सहरूलाई थाहा छ उहाँहरूलाई। त्यही पनि हामीले सुनेअनुसार चाहिँ के छ भने तपाईँको 7.365 चाहिँ ब्लडको पिएच हाम्रो शरीरमा हुन्छ। यो चाहिँ 8 पिएचदेखि माथिको हुन्छ, 8 पिएच 8.5 पिएचको पानी हुन्छ। त्यति हुनसाथ चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो ब्लडमा चाहिँ मिल्न सक्ने पानी भयो, सर्कुलेसनमा अति नै।
ब्लड सर्कुलेसनलाई पनि सहयोग यसले।
अनि ब्लड क्लिन्जिङ हुनसाथ हामीलाई चाहिँ त्यस्ता टक्सिनहरू दायाँ बायाँ यस्ता रुगाखोकीले पनि तपाईँको खासै असर पार्दो रहन्छ।
सबैभन्दा शुद्ध त पानी चाहियो शरीरलाई।
शुद्ध पानी चाहियो, 70% त हाम्रो शरीरमा पानी छ होइन।
पानी छ।
त्यस हुनाले शुद्ध पानी खाइयो भने नि यो बेला हजुरको धेरैभन्दा धेरै अब तपाईँको पानीका कारणले नि बेनिफिट मिल्छ भन्ने मैले चाहिँ बुझेको हुनाले यहाँ हजुरले बोलाएको हुनाले यो सर्वसाधारण मित्रदेखि लिएर सबै चाहिँ जान्नु भएको छैन, बुझ्नु भएको छैन भने पनि पानी चाहिँ शुद्ध बनाएर खाउँ। हाम्रै बोतल किन्नुहोस् भने पनि होइन, अल्कलाइन पानी खानुहोस् भरिसके होइन।
यो बोतल हाम्रो बोतलको विज्ञापनको लागि चाहिँ होइन यो।
बिहे गर्नुलाई होइन, हामी जानकारी दिन खोजेको प्रभु। हामीले जे जाने नि, मैले जे बुझेँ, मेरो ग्यास्ट्रिकले, म ग्यास्ट्रिकको पेसेन्ट हो, आपतकालीन समय चाहिँ यो बेला हेर्नुहोस्,
जुन आपतकालीन समय छ यो बेलामा, आफू पनि बचाउँ अरूलाई पनि बचाउनु पर्यो।
आफूलाई पनि बारौँ अरूलाई पनि बचाउँ, सके सहयोग गरौँ, नसके दुःख कसैलाई नदिउँ। यो बकवास कुरा होइन प्रभु, यो बकवास कुरा होइन। यो हुनुपर्ने जे थियो, मैले भएको जे छ, यतिखेरको आपतकालीन घडी त सबै मानव जातिलाई तपाईँको चाहिँ नि संरक्षण गर्ने केही न केही चाहिँ नि हामीले जानेका उपायहरू भनिदिने हाम्रो त यही नै हो। हामीहरू के त गर्नु पर्यो भन्दा अहिले भनेअनुसार प्रत्येक मित्रहरूले एउटा मास्क किनेर 10 रुपियाँ मास्क किनेर गोजीमा राखौँ होइन। अनि साथीभाइको धेर ठुलो जमघटमा भिडभाडमा नि नबसौँ, अलिकति अक्सिजनको कमी हुन्छ, रुख बिरुवाको फेदमुनि बसौँ होइन, शीतलमा बसौँ, स्याउलामा बसौँ, अलिकति साइलेन्स जोनतिर बसौँ। अनिखेर पानी खाँदा चाहिँ मैले भनेको कुरा के भनेदेखि तपाईँको शुद्ध र स्वस्थ पानी खाउँ। अब हाम्रो बोतलका पानीहरू 20 रुपियाँका पानीहरू शुद्ध चाहिँ छन्, स्वास्थ्य भएको छैनन्। ती बोतल त्यहाँसम्म आउनु धेरै ठुलो कुरा हो, राम्रो कुरा हो। प्रोसेस वाटर झन् भनिन्छ नि सर, प्रोसेस वाटर राम्रो कुरा हो, त्यहाँसम्म त उहाँहरूले ल्याउनु भयो प्रोसेसिङ गरेर। अब त्यही प्रोसेस वाटरलाई यहाँ हालेर खायो भनेदेखि तपाईँको अल्कलाइन बन्छ,
जुन हामीले बजारतिर पाइने पिउने पानी चाहिँ पिउनको लागि योग्य मात्रै बनाइयो, होइन त?
पिउनलाई योग्य छ। यो जति स्वास्थ्यकर बन्न अहिले सकेको छैन र उहाँहरूले त्यहाँसम्म ल्याउनु भनेको ठुलो चाहिँ नि सहयोग नेपालीलाई स्वास्थ्यकर बनाउनको लागि। त्यो पानी खाँदाखेरि कम्तीमा तपाईँको डायरियाहरू हुने, दुनियाँहरू हुने त सम्भावना छैन नि त, प्रोसेस वाटर हो नि त। प्रोसेसबाट हामीले के ल्यायौँ, त्यही प्रोसेसलाई नै तपाईँको अल्कलाइन बनाउने फर्मुला ल्यायौँ।
मजबुत बलियो बनाउनु पर्छ अझै त्यसलाई पनि।
हो, त्यसैलाई बलियो, अरू केही होइन, त्यसैलाई थप तपाईँको ऊर्जा हो यो, त्यसको थप ऊर्जा नै हामीलाई थप ऊर्जा हुने हो। यस्तो खालको कुरा छ सर। त्यो हुनाले सबै मित्रहरूलाई मैले दुई हात जोडी भन्न चाहन्छु, अल्कलाइन पानी खानुहोस् मित्रहरू। जहाँ जहाँ पाउनुहुन्छ यो बोतल पाउनुहुन्छ तपाईँहरूले किन्नुहोस्, प्रयोग गर्नुहोस्, तर डुप्लिकेटदेखि सावधान रहनुहोला। हामीले भनेअनुसार फेरि बोतल किनेको त भएन भन्नुहोला, हाम्रै बोतल किन्दा भएन भने हामीलाई भन्न सक्नुहुन्छ हजुरहरूले, होइन सर त्यो कुरा त त्यो हो नि त। अब अन्त बाहिर बजारमा किनेर हामीलाई दोष लाउनु चाहिँ फेरि हजुरहरूकै जिम्मेवारी हुनेछ यो कुरा चाहिँ होइन, त्यस्तो कुरा हो।
आरोप चाहिँ आउनु भएन यसमा।
आरोप आउनु भएन, तर हाम्रो प्रोडक्टमा आरोप आउँछ भने हामी सहन्छौँ।
यही कम्पनीको बोतल लिनुभयो भने त पाइयो नि त, होइन र? कम्प्लेन गर्न पाइयो, सबै पाइयो, यसको जिम्मेवार तपाईँहरू हो।
आरोप प्रत्यारोप सबै पाइयो, हामीले जिम्मेवार नै हामी हो। किनभनेदेखि यो एबिएस ब्रान्ड भने हाम्रो हो, र हामीले यसमा केही डिफेक्ट आएछ भने तपाईँको चाहिँ हामीले उहाँहरूलाई कुन उपायबाट भन्न सक्नुहुन्छ, उहाँहरूलाई कसरी डिफेक्ट आयो, कुनै कुनै डिफेक्ट आयो भने पनि त्यसलाई हामी तुरुन्तै अर्को साटिदिने होइन, अर्को चेन्ज गरिदिने व्यवस्था गर्छौँ। यो तरिकाले खानु भन्छौँ, किनभने हामीले खाइरहेछौँ। हेर्नुहोस्, अब मैले खाइरहेको छु पानी, यो हजुरलाई नै अहिले खानिदिन्छु, मैले खाइरहेको छु। हेर्नु, यो पानीको टेस्ट गर्नु, खानु त सर हजुरले फरक पाउनुहुन्छ टेस्ट, हजुरले नै खाइछ त।
अब यो खास यो पानी खाइसकेपछि टेस्ट भन्नुभयो नि, के त केही केमिकल त हालेर ल्याउनु भएको थिएन तपाईँले?
हजुर होइन सर, सेरामिक्स हुन्छ। सेरामिक्स मिन्स नेपालीमा ढुङ्गा, दर्शिन ढुङ्गा भन्छन् नि त होइन, दर्शन ढुङ्गा हुन्छ।
दर्शन ढुङ्गा, अझ ग्रामीण भेगतिर चाहिँ दल्छी ढुङ्गा, आगो पर्ने ढुङ्गा भन्छन्।
हो, आगो पर्ने ढुङ्गाको तपाईँको चाहिँ कमाल हो यो। त्यो ढुङ्गा हुन्छ त्यहाँभित्र सर, त्यहाँ हेर्छु त, त्यहाँ त्यत्रो क्याट्री छ, त्यहाँभित्र चाहिँ सेरामिक्स भनेको ढुङ्गा हुन्छ। त्यसैले नै तपाईँको यो पानीलाई चाहिँ हिमालको पानी जस्तो बनाउने हो क्या, बुस्ट गरेर।
त्यसो भने त तपाईँको भनाइलाई यहाँनिर लिँदाखेरि त हिमाली भेगका जनताले त फेरि यो बोतलमा हाल्नु पर्दैन होला नि त।
होइन, हिमाली भेगका जनताले तपाईँको सँगसँग चाहिँ ठट्टिँदै झरेको पानी, झरेको झरनाबाट पानी झरेको खानुहुने जनताहरूले चाहिँ तपाईँको उहाँहरूले छानेर खाए पो यो बोतलको आवश्यकता छैन नै हिमाली भेगमा त।
हिमाली भेगमा
तपाईँको यसरी पहाडबाट ठट्टिँदै झर्नु पऱ्यो क्या, त्यो पानी क्षारीय बन्नु पऱ्यो, शुद्ध आउनु पऱ्यो पानी चाहिँ।
शुद्ध शुद्ध आउनु पर्यो पानी चाहिँ।
फेरि
तर वायु नै प्रदूषण भइसकेपछि त पानी शुद्ध छ भनेर कसरी विश्वास गर्ने फेरि?
हुन चाहिँ अहिले तपाईँको फेरि सगरमाथामा पनि फोहोर थुपाऱ्यो भन्ने सुनिएको छ नि त, हामी त गएको त हामी छैनौँ होइन।
प्रकृति नै चाहिँ दूषित भइसक्यो भनेर भन्ने।
हो, त्यस्तोमा चाहिँ तपाईँको हाम्रो यस्तो बोतलमा पानी छानेर हालियो अथवा मिसिन, हाम्रो मिसिन जडान गर्यो भनेदेखि तपाईँको मिसिनको आयु चाहिँ बढी हुन्छ क्या। शुद्ध पानीलाई उसले अल्कलाइन मात्रै बनाइदिने काम गर्छ, ब्याक्टेरिया किल गर्ने काम गर्छ होइन। त्यो तपाईँको पिएच चाहिँ राम्रो हुन्छ त्यस्तो पानीमा, हजुरले भने सही हो। तर तपाईँको मुहान राम्रो छैन भनेदेखि, फोहोरहरू छन् भनेदेखि चाहिँ त्यो पानी फेरि ब्याक्टेरिया जन्ने हुन्छ। फेरि फिल्टर त गर्नुपर्छ हजुर।
पहिला फिल्टर गर्नै पर्यो त्यो पानी, फिल्टर गरेर मात्रै पिउनु पर्यो।
उमाल्ने चाहिँ होइन, त्यसलाई फिल्टर गरेर पियो भने सबभन्दा राम्रो।
ठ्याक्कै तपाईँले जोडिहाल्नु भयो। यो जस्तो उमालेको पानी राख्न मिल्यो कि मिलेन त यो बोतलमा?
उमालेर सेलाएको पानी राख्नु चाहिँ मिल्यो, जस्तो तातो पानी त तपाईँको यसमा राख्न मिल्दैन, किनभने यो त सेरामिक्स भनेको तपाईँको यसले बुस्ट गर्ने जुन शक्ति छ नि, यसको शक्ति क्षीण हुन्छ तातोले।
तातो पानी राख्न मिलेन?
र तपाईँको हामीलाई रुगामर्गी लागिरहेछ होइन, रुगामर्गी लाग्दाखेरि तातो पानी तातो पानी भन्छ नि मान्छेले। हाम्रो ब्लडसँग मिल्ने पानी खाइसके पछाडि, पिएच मिल्ने पानी खाइसके पछाडि तातो खानु पर्दैन। यो बोतलको पानी चिसो खाए पनि हामीलाई टन्सिल हुनेवाला छैन।
जस्तो तपाईँको भनाइअनुसार त रक्त सञ्चारका बिरामीहरूले पनि त यो पानी पिउँदा झनै सहज भयो नि, होइन र?
ओहो, कस्तो कुरा गर्नुभएको तीर्थ सर तपाईँले। यहाँ सुन्नु न, तपाईँ त मेरो साथी होइन, म यता लागेँ तपाईँ त्यता लाग्नुभयो। अब कुरो कहाँ आयो त भन्दाखेरि तपाईँको रक्त सञ्चारका बिरामीहरू जब नसा च्यापेर त्यो ब्लडमा चाहिँ तपाईँको त्यो बाक्लो ब्लड भएर जमेको, सर्कुलेसनमा तपाईँको डिस्टर्ब भएको होइन, अनि त्यहाँबाट तपाईँको छाला चिलाउने रोगहरू छ नि, अब तपाईँको यो पाइल्स फिस्टुलाहरू भयो, ग्यास्ट्रिक भयो होइन, भित्रका रोगहरू जति छन् जे छन्, मृगौलामा पत्थरी जम्ने, यस्ता कुराहरू सबै पानीबाट छ,
सर्कुलेसनमा समस्या भएको, डिस्टर्ब भएको। पानीबाट।
सबै पानीबाट, सबै। अब डाक्टर साहबहरूलाई पनि थाहा छ यो कुरा होइन, उहाँहरूको भनाइअनुसार पनि हामीले त्यही बुझेका छौँ। अब यो कुरा हुँदाहुँदै तपाईँको यो मृगौला रोगी मान्छेले पानी खानु हुँदैन भन्छ नि, हो, जति पानी खानुहुन्छ यो पानी जति त्यो अर्को धब्बा पानी खानु हुँदैन। त्यो पानी चाहिँ सर चाहिँ जस्तो तपाईँको त्यो अर्को डाइरेक्ट धाराहरूको पानी चाहिँ धब्बा हुन्छ क्या, धब्बा ठुल्ठुलो तपाईँको त्यो के भन्नु त्यसलाई, ठुल्ठुलो ढिका हुन्छ त्यो पानी चाहिँ, यसरी बुझौँ होइन। यसले चाहिँ त्यो चिसैमा उमाले जसरी तपाईँको यसलाई चाहिँ मसिनो बनाउँछ क्या। जस्तो यहाँ तपाईँको डोलो जिरा छ भने म देखाइदिन्थेँ, डोलो जिरा तपाईँको त्यो नर्मल पानीमा हाल्नुहोस् अनि यसको पानीमा चाहिँ तपाईँको त्यही डोलो जिरा हाल्नुहोस्। एकैचोटि हाले पनि हुन्छ, ढिलो छिटो हाले पनि हुन्छ। हाम्रो शरीरमा टक्सिन कसरी आउट हुन्छ भन्ने कुरा चाहिँ त्यो जिरा चाहिँ तपाईँको तुरुन्तै यसले चाहिँ तुरुन्तै तपाईँको चाहिँ जिराको कलर निकालिदिन्छ। त्यसले चाहिँ अलिक पछि क्या 5 मिनट जस्तो पछाडि क्या बल्ल बल्ल निकाल्छ क्या। अनि धब्बा पानी तपाईँको डाइरेक्ट नछाने पानीहरू खाइयो भने ब्याक्टेरिया हुने सम्भावना त छँदैछ, तर तपाईँको के पनि हुन्छ भने यो त्यस्तो पानी खाइयो भने चाहिँ सबभन्दा बढी हाम्रो शरीरमा डाइजेस्ट हुनुको सट्टा, सिन्चित हुनुको सट्टा सिधै युरिनरी ब्लाडरतिर जान्छ अनि पिसाब लाग्ने सम्भावना पनि चाँचडा हुने क्या, किनभने तपाईँको शरीरमा त्यति काम लाग्ने पानी हुँदैन अनि खायो र गयो क्या, त्यस्तो हुन्छ। तर यो पानी त्यस्तो हुँदैन, यो पानी चाहिँ तुरुन्तै सिन्चित हुन्छ, तपाईँको शरीरमा हरेक शरीरको भागमा पुग्ने ठाउँमा पुग्छ। त्यस हुनाले पनि यो पानी बेनिफिटवाला छ।
जस्तो अब अलिकति अहिले पछिल्लो समय हुन त यो प्रसङ्ग अर्थात् कतिपय दर्शकहरूलाई राख्न सक्छ होइन, यो चाहिँ अहिले जुन चाहिँ हावा प्रदूषित भनेको छ कहाँ तपाईँहरूको पानीको कारणले भन्ने खालको पनि एक किसिमको उहाँहरूमा प्रश्न उब्जिन सक्छ होइन।
हजुर, हो,
अब यसमा चाहिँ अहिले तत्कालको यो वर्तमान अवस्थामा चाहिँ जुन तपाईँले भन्नुभयो नि यो पानीकै कुराकानी गरिराख्नु भएको छ नि त होइन, एउटा बोतल पनि देखाइराख्नु भएको छ यहाँले।
हजुर हजुर, हो।
अब यो पानी पिइसकेपछि के त प्रदूषणसँग लड्न सक्ने क्षमता बढ्ने हो कि शरीरलाई चाहिँ मजबुत बनाउनको लागि पानी पिउने हो कि त, कि पानी पिइसकेपछि फेरि बाहिरी आवरणमा पनि हिँड्न पाइयो कि त के हो, अलिकति यो पनि प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ सर कस्तो भने अहिलेको प्रदूषणलाई हतार हतार रोक्छ भनेर हामीले यो पानी लिएर आएका होइनौँ, देखाउने पनि होइन हामी, बुझ्नु भएन। यसले के गर्छ त भन्दाखेरि केही न केही तपाईँको चाहिँ नि भन्छन् नि मान्छेलाई सानोमा सेकताप गरिआएर छ, रुपियाँ मानो घिउ खाएको रहेछ यसले होइन, सुका मानो दही खाएको रहेछ, दुध खाएको रहेछ।
यसको मतलब भित्री उसको अन्तरात्मा मजबुत खालको बलियो हो।
हो, अहिले हामीलाई तपाईँको बाहिर वातावरण पनि प्रदूषण छ, पानी पनि दूषित खाइयो भने के हुन्छ त? यति बुझौँ न हामीले, अरू केही भन्नै परेन त यहाँ। तपाईँको हामीले छँदैछ,
बाहिरी वातावरण त प्रदूषित छँदैछ, यसलाई रोक्न सक्छौँ भन्ने हाम्रो धारणा होइन,
कहाँबाट यो बोतलले रोक्ने, कहाँबाट पानीले रोक्ने, यो होइन त।
होइन।
हजुर
तर सबैभन्दा पहिला त हाम्रो स्वास्थ्य नै चाहिँ स्वस्थ हुनु पर्यो।
हो, हामी स्वास्थ्य स्वस्थ रहेछ भने हजुर
त्यो भइसकेपछि त्यहाँपछि प्रदूषणसँग लड्न सक्ने क्षमता चाहिँ हामीले बनाउनु पर्छ भन्ने धारणा तपाईँ।
बा हाम्रो धारणा यही नै हो। किनभने कम्तीमा पानी अलिक चाहिँ अल्कलाइन खाइदिउँ, यो तपाईँको अहिले आएको प्रदूषणसँग लड्ने क्षमता चाहिँ हल्का फुल्का केही न केही हाम्रो नर्मल चाहिँ नि शरीरभन्दा वृद्धि भएर आउँछ क्या, लड्न सक्ने क्षमता हुन्छ। जस्तो म तपाईँको हिजो सूचना देखेँ, तपाईँको चाहिँ नि मजाले विष्णुमतीको किनारे किनार चाहिँ नि मास्कै नलाएर चाहिँ यही झोला बोकेर हिँडिरहेको छु लखर लखर। हेर्नुहोस्, आज यहाँ बोलिरहेको छु त, भोलि पनि म बोलिरहेको छु। तपाईँले देख्नुभयो होला यो लोकदोहोरी रनिङ सिल 8औं प्रतियोगिता कार्यक्रम चितवनमा भएको थियो।
चितवन भरतपुरमा।
यस्तो धुलो उडेको थियो त्यहाँनिर हाम्रो कलाकारहरू नाचगान गर्दा है, त्यहाँ हामीले बसेर तपाईँको डेमो देखाएर उहाँहरूलाई चाहिँ हामीले गऱ्यौँ। उहाँहरूले करिब करिब 10-15वटा हाम्रो मिसिन किन्नुभयो। अनिखेर यस्तो बोतल हामीले चाहिँ तपाईँको रनिङ सिल प्रतियोगितामा वितरण पनि गऱ्यौँ होइन, फर्स्ट सेकेन्ड थर्डलाई दियौँ ग्रुपलाई होइन। उहाँहरूले पनि धन्यवाद दिनुभयो। एकजना तारा थापालाई त उहाँसँग मैले फोटै खिचेको छु, उहाँ गायिका तारा थापालाई मैले तपाईँको चाहिँ नि ल बहिनी बधाई छ है नानी भनेर धाप मारेको नानीले सँगै आएर हतार हतार कुदेर अङ्कल दर्शन भने ल बधाई छ, फर्स्ट हुनु भनेको थिएँ, फर्स्टै भयो नि हेर्नुहोस् है होइन।
गायिका तारा थापा, उहाँको सिङ्गो टिमै फर्स्ट भयो रनिङ सिल्डमा होइन।
औ सिङ्गो टिमै फर्स्ट भयो। यो अझसम्म तपाईँसँग त कुरै गरेको थिएन, अझ साट्न पाएँ मैले है। त्यसो हुनाले यस्तो मजाको वातावरण भयो। मैले पनि अलिअलि पाटापिटा गाउने भएको कुराले गर्दाखेरि हाम्रो चाहिँ नि
दोहोरीमा नाच्नु पनि भयो यहाँ।
होइन नाचेँ म गाएँ, यस्तो धुलो उडेको थियो नि सर।
तर धुलो त त्यहाँ त फिल्टराइज भएको धुलो अहिले चाहिँ तपाईँको जुन त्यो आगो लागि हुन्छ नि, आगो लागि हुँदाखेरि आउने धुवा त्यतिसम्मको थियो त्यहाँभित्र।
हो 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 हो, लास्टै धुलो हेर्नुहोस् हो नि, अनि लास्टै धुलो थियो।
हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो क्या त्यहाँनिर, तपाईँ त्यहाँ आफै हुनुहुन्थ्यो। तर त्यहाँ 1-1.5 घन्टा बस्ने साथीहरू भोलिपल्ट चाहिँ एकदम घाँटीमा समस्या होइन, त्यो खालको समस्या त्यस्तो भयो नि सर।
हामी त हो, सही भन्नुभयो, सही भन्नु
हिजो चाहिँ 1-1.5 घन्टा चाहिँ दोहोरीमा रम्न गएको खुल्ला चौरमा र पनि धुलोको कारणले चाहिँ बिरामी छु भनेर भन्नुभएको थियो कि फोनमा।
हजुर। ल हेर्नु त अनिखेर त्यस्ता साथीहरू चाहिँ जब उफ्रिरहनु भएको थियो नि त त्यहाँ होइन, उहाँहरू धुलोको कारणले धेरै साथीहरू भोलिपल्ट घार घार गिरी स्वर थियो। तर 4 दिनसम्म हाम्रो सिन्धुलीका चाहिँ पञ्चेबाजा टिम चेलीहरू त म त सिन्धुलीको मान्छे होइन, पञ्चेबाजाका टिम चेलीबेटीहरूसँग नि फोटो खिचेँ। ल नानीहरू सधैँ तिमीहरूले मलाई चाहिँ नि खुसी पार्थ्यौ, आज तिमीहरूलाई म अचम्म एउटा जादु देखाउँछु भनेर पानीको डेमो नि देखाएँ होइन। उहाँहरूसँग फोटो पनि खिचेँ र उहाँहरूले नि अङ्कल साह्रै राम्रो रहेछ, हामी चाहिँ यो बोतल लिनै पर्यो भनेर 2-4 बोतल पनि उहाँहरूले लिएर जानुभयो नानीहरूले।
ए भनेपछि सिन्धुली कला घरको सदस्यहरूसम्म पनि बोतल पुगिसकेको छ होइन त?
कलाकार हो हो, अब होइन धेरै ठाउँमा गइसकेको छ यो त तपाईँको हाम्रो चाहिँ यो होइन, अब सरकारी कार्यालयहरूतिर गएको छ, सचिवालयहरूतिर जोडिन सक्नु भएको छ मेसिनहरू। यो हामीले त तपाईँको अहिले हामीले चाहिँ सबै सर्वसाधारणदेखि र सबै जनसमुदायमा एउटा थाहा नपाएको छ भने थाहा दिनु पऱ्यो भनेर मात्रै हो नि हामीले त अहिले बाँचौँ र बचाउँ हो।
बाँचौँ बचाउँ होइन, सचेतना।
र सरलाई मैले भन्दै थिएँ त्यो सन्दर्भ चितवनको 4 दिनसम्म सर म नन स्टप 11 बजी रातिसम्म चाहिँ तपाईँको भटभटाएँ। उहाँहरूलाई मैले डेमो देखाएर कुरा गरेँ, लाखौँको भिडमा हुनुहुन्थ्यो उहाँहरू होइन। तर तपाईँको मेरो स्वर दायाँ बायाँ भएन, यो पानीकै कारणले हो सर। मैले चाहिँ नि एज अ गड गिफ्ट हो।
त्यो धुलोको माहौलमा बोल्दा कराउँदा पनि केही पनि भएन, त्यसको श्रेय चाहिँ यो बोतललाई।
अह भएन भएन, रियल हो नि, मेरो त यो त मुटु हो नि सर। मैले सम्झन्छु कि मेरो घरमा यो बोतल राखेपछि एउटा डाक्टर छ, मसित डाक्टर, इमर्जेन्सी डाक्टर छ मसित, मेरो डाक्टर त।
तपाईँको डाक्टर।
किनभने पानी त सर 70% त हाम्रो शरीरमा हुँदो रहेछ। स्वस्थ पानी खाइयो भने नि पक्कै पनि हस्पिटलमा त्यो बिल काट्नलाई घन्टौँ लाइन खासै बस्नु पर्ला जस्तो मलाई लाग्यो। यो तपाईँको चाहिँ नि मेसिन आफ्नो धारामा, घरको धारामा फिट गर्न साथै अल्कलाइन पानी दिन्छ, बोतल साथमा लिएर हिँडौँ होइन। अब त्यही पानी सारेर बच्चाहरूलाई नर्मल बोतलमा पठाइदिनु हुन्छ सर फेरि स्कुल है। यो पानी त तपाईँको म त बाँचुन्जेल छोड्दैन, जसले जेसो भन्नु मलाई थाहा छैन होइन, मैले जे अनुभव पाएँ नि सर त्यही नै म ढुक्क छु कि।
बाँचुन्जेलसम्म छोड्दिनँ।
म चाहिँ तपाईँको जडीबुटीको एउटा यो झोलामा केही हुन्छ भने यो चाहिँ तपाईँको अल्कलाइन बोतल होइन, एउटा मेरो झोला हुन्छ। ससुराली जाँदाखेरि पनि गिलासमा पानी दिनुहुन्छ, म त यहाँ हालेर खान्छु, किनभने उहाँले दिएको पानी अस्नाइ त हो, मान्दछु, सम्मान हो, तर यहाँ हालेर खाएपछि अल्कलाइन बन्छ नि त, झन् सम्मान भयो नि त, मेरो स्वास्थ्यको लागि पनि भयो।
अलिकति अपमान गर्नुभयो ज्वाइँ साहबले भन्नुहुन्छ होला सर, ससुरालीमा छ।
होइन, उहाँहरूले किन यसो गरेर प्रश्न आउँछ नि उहाँहरूलाई, अनिखेर उहाँहरूलाई पनि म त्यो पानीको बारेमा भन्ने छु नि त। खाएपछि सासूलाई ग्यास्ट्रिक रहेछ भने त उहाँलाई 2-3 दिनभित्रै के हो यो अप्ठ्यारो अप्ठ्यारो पेटमा ज्वाइँ साहब के हो यो चाहिँ, ज्वाइँ साहबले झन् बेमान पानी खुवायो क्या भन्नु होला सुरुमा है।
सुरुमा।
फेरि उहाँलाई विषय हुँदै गइसक्यो त ओहो ज्वाइँ साहब तपाईँले गर्दा त दुई भित्ता चाहिँ अझ उफ्रिनु भयो भने त उहाँलाई बल्ल फिल हुन्छ नि त यो कुराको पानीको होइन। पहिला त बुकमफुसे हुन्छ सर, तर आफूले युज नगरिकन बुकमफुसे भन्नु पनि बुकमफुसे हुनसक्छ क्या होइन।
पहिला आफूले बुझ्नु पर्यो।
बुझ्नु पर्यो, युज गर्नु पर्यो, यो पानी हो नि त, खानु पर्यो क्या। कम्तीमा हप्ता दिन पानी खाएर तीर्थ सर मलाई भेट्नु हजुरले क्या। तपाईँ पानी नखाइकन मलाई चाहिँ यतिकै गफ दिनुभयो भने त तपाईँ बुकमफुसे म बुकमफुसे त, यो प्रश्न त सबैलाई लागु हुन्छ होला होइन।
पक्कै पनि यो महत्त्वपूर्ण समय पनि दिनुभयो। हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ।
हजुर सर,
अब आम दर्शकहरूको चासो रहन्छ यस्ता खालका कुराकानीहरू जुन चाहिँ जीवनमा उपयोगी वस्तु रहेछ, यसलाई हामीले कसरी भेट्ने त?
हजुर
तपाईँहरूको अघि तपाईँले भनेको जस्तै चाहिँ बजारमा त अहिले त एउटा मात्रै ब्रान्ड त भेटाइँदैन होइन र?
हजुर हजुर
तपाईँले देखाएको जस्तो बोतल त यहाँ सयौँ कम्पनीहरूले उत्पादन गरेका छन् नि होइन?
उत्पादन गरेछन् हो।
अब त्यो तपाईँहरूकै ब्रान्ड कुन हो र कसरी लिन सकिन्छ भनेर पनि उहाँहरूको जिज्ञासा रहन्छ, अलिकति प्रश्न पार्नुहोस्।
यो चाहिँ सर कस्तो भने यो पहिलो बोतल हजुरहरूले हेर्नु होला ABH लेखेको छ, यो हाम्रो ब्रान्ड हो ABH smart अभियान।
एभिएच तपाईँहरूको अफिस?
हजुर, स्मार्ट अभियान टोटल केयर, स्मार्ट अभियान प्राइभेट लिमिटेड। हाम्रो अफिस चाहिँ तपाईँको वनस्थलीको ढुङ्गेधारादेखि ठिक्क रिङ रोडपट्टिको एउटा गुलाबी कलरको घरमा हामीले माथिल्लो तलामा तलै पनि भित्तामा लेखेर आएछौँ स्मार्ट अभियान अनलाइन सपिङ। हजुरहरूले युट्युबतिर नि हेर्न सक्नुहुन्छ स्मार्ट अभियान अनलाइन सपिङ होइन, हामीले राखिदिएकै छौँ। अब मलाई नै भेट्नु पऱ्यो भनेदेखि पनि एज अ राम्ररी आयो तपाईँहरूले चाहिँ जहिले पनि टिकटकमा क्षितिज होइन, मैले राखिदिएको छु तपाईँहरूलाई यो बोतलको बारेमा नि भनेको छु, भटभटाउँछु, टिकटक लाइभमा नि बस्छु होइन। अब टिकटकमा चाहिँ क्षितिज छ मेरो, त्यहाँ पनि 10,000 करिब करिब फलोवर साथीहरू हुनुहुन्छ, 10,000 ओभर हुनुहुन्छ। त्यसो हुनाले तपाईँहरू वनस्थलीको ढुङ्गेधारामा यहाँहरू जहिले पनि आउन सक्नुहुनेछ, त्यहाँ आएर बुझ्न सक्नुहुनेछ, आफ्नो घरको पानी लिएर आउन सक्नुहुनेछ।
लिन सक्नुहुन्छ।
पानीको पिएच कति रहेछ, मैले कस्तो पानी खाइरहेको छु होइन, हामी पिइरहेको पानी
आफूले पिइरहेको रहेको पानी र बोतलले दिनुपर्ने पानी कस्तो हो त्यो पनि डेमो तपाईँहरूले देखाउनुहुन्छ त्यहाँ।
देखाउँछौँ, हामी डेमो देखाउँछौँ, उहाँहरूलाई सबै कुरा जानकारी दिएर पठाउँछौँ। तर हामी उहाँहरूलाई जानकारी दिएको पैसा शुल्क लिँदैनौँ, फ्रीमा हामी उहाँहरूलाई जानकारी दिएर पठाउँछौँ।
जानकारी दिएको पारिश्रमिक चाहिएन,
जानकारी पैसा हामी शुल्क कुनै पनि लिँदैनौँ। इच्छा लागे बोतल लिएर जान सक्नुहुन्छ, मेसिन लिएर जान सक्नुहुन्छ, हाम्रो बुझेर मात्रै जान सक्नुहुन्छ।
इच्छा लागेन भने बुझेर जान सक्नुहुन्छ।
हाम्रो चाहिँ फेरि सामान लिनुभयो भने 1 वर्षको वारेन्टी छ त्यो सामानको, यो बोतल पनि 1 वर्ष वारेन्टी छ। हामी 3-3 महिनामा आफै फलो गर्छ हाम्रो मिस्त्रीले होइन, आफै हाम्रो मिस्त्रीले फलो गर्छौँ, अफिसबाट फलो गर्छौँ, तपाईँको पानी कस्तो भइरहेछ, के भइरहेछ, हामी पिएच चेक गरिदिन्छौँ, सबै कुरा हुन्छ क्या सर। हामीसँग सबै कुरा स्रोत साधन भएरै तपाईँको हामीले बेनिफिट पाएरै यो पानीको बारेमा बोले।
पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तीर्थ सर लगायत हाम्रो यो तातातो कुरा हेर्नुहुने सम्पूर्ण मित्रहरूले पानी चाहिँ स्वस्थ खाइदिनुहोस्। पानी नै जीवन हो, स्वास्थ्य नै धन हो, यो नारालाई चाहिँ नबिर्सिदिनु होला। अहिलेको आपद विपद घडीमा जसरी हुन्छ सेफ रहनुहोस् र आपद विपद घडीलाई पानीले हतार हतार बिसेक पार्छ मैले भनेको होइन। यो पानीले तपाईँको चाहिँ नि त्यो जुन टक्सिनसँग लड्ने क्षमता बढाउँछ, वृद्धि गर्छ। यो मैले जानेर बुझेर आफूले खाएर मात्रै भनेको कुरा हो, अनुभवको आधारमा। यति भन्दा यहाँहरूसँग बिदा लिन्छु। जय होस्।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अन्तिम अन्तिम घडीमा मैले अतिथिसँग बिदा मागिसकेपछि पनि तपाईँहरूलाई मैले जानकारी गराउनै पर्छ जुन आज गरिएको कुराकानी तपाईँलाई के कस्तो लाग्छ र तपाईँले जुन कुराकानी सुन्नुभयो, हेर्नुभयो, यदि तपाईँसँग कुनै पनि जिज्ञासा छन् र उहाँले गरेको कुराकानीसँग तपाईँका कुनै पनि प्रतिक्रिया छन् भने तपाईँले कमेन्ट बक्समा अर्थात् स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र विस्तृत जानकारी पनि लिन सक्नुहुनेछ तपाईँहरूले। यति भन्दै आजको श्रृङ्खलाबाट म पनि छुट्टिन्छु। तपाईँको समय शुभ बित्योस्। हवस् त, नमस्ते।